जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। उनी एउटा अभिभावकको रूपमा पछाडि बसेर स्वर्णिम वाग्लेलाई अगाडि बढाइदिएको भए स्वर्णिम वाग्ले हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, नेपालको अर्थशास्त्र बनाउँछन् भन्थे। भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो। रवि लामिछानेहरू पनि 84 84 भन्थे। मैले भने खबरदार, 84 भन्ने अधिकार तिमीहरूलाई छैन, तिमीहरूले त 79लाई सार्थक बनाउनु पर्नेछ, त्यो म्यान्डेट लिएर तिमीहरू त्यहाँ गएका छौ। 84 भन्यो भने त्यो हुने छैन भनेर दुई तीनचोटि म कड्केको थिएँ। उनीहरू चुप त भए, खड्ग ओलीहरू चुप भए, रवि लामिछानेहरू सत्तामा गएपछि आफसे आफ चुप भए। यो त उनीहरूले गरेको कर्मको फल थियो नि त। त्यसकारण मैले सुरुदेखि वार्न गराएँ। अब किनभने उनीहरूको झगडा भनेको त गृह मन्त्रालयमा न हो। त अर्थशास्त्री छन्, अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्ड पढेका हुन्, हामीलाई के मतलब, हाम्रो अर्थतन्त्र सुधार दियो भने त हामीलाई त घाटा त केही पनि थिएन, राम्रै हुन्छ। रासोपा पनि बच्थ्यो, रवि लामिछाने पनि बच्थे, नेपाली जनताले अर्थतन्त्र पनि पाउँथे, सबै विन विन हुन्थ्यो नि त। तर उहाँहरूलाई त्यो मन्जुर भएन। उहाँहरूलाई गृहै चाहियो, रवि नै हुनु पर्यो, भइहाल्नु पर्यो। परिणाम तपाईँले देखिहाल्नुभयो। अब यो कस्तो नेता हो, के नेता हो, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। रासोपाको भूमिकाप्रति सहानुभूति र समर्थन छैन। 20 सिट भनेको 250मा 20 सिट भनेको कति हो? त्यसलाई सत्तामा जाने म्यान्डेट हो र। त्यसपछि उपनिर्वाचन भयो, उपनिर्वाचनमा जनताले स्वतन्त्र पार्टीलाई हराइदिए। शेरबहादुरसँग गठबन्धन हुँदाखेरि सबभन्दा ठुलो ठुलो र भरपर्दो नेता हो शेरबहादुर भने जस्तो प्रचण्डको मूल्याङ्कन थियो। जब वञ्चित भइसकेपछि अब देखाइन्छ, अब ठट्टा नठान्नु होला, अब हामी अघि बढौँ भन्छन्। अब प्रचण्ड पनि त त्यत्रो प्रधानमन्त्री भएको, त्यत्रो जनयुद्ध आँकेको, बीएससी गरेको नेता, पढे लेखेको हो नि त। अब त्यो के शैली हो, त्यो के भाषा हो त्यो? वास्तवमा त्यस्तो हुँदैन। शेरबहादुरका पनि केही कुरा राम्रा छन्, प्रचण्ड पनि केही कुरा राम्रा छन्। राम्रा कुराहरू धेरै छन् भनेदेखि त्यो महान नेता हुन्छ, नराम्रा कुरा धेरै छन् भनेदेखि त्यो खराब हुन्छ। त्योबाट चाहिँ हामीले बस्नुपर्छ। रासोपाको भूमिकाप्रति सहानुभूति र समर्थन छैन। मैले त्यही बेला भनेको थिएँ, जनताले आदेश दिए तपाईँहरू त्यहाँबाट क्विट गर्दा राम्रो हुन्छ। मान्दै मान्दैन त म के गरौँ? अब कोही मान्दै मान्दैन, के गर्ने मैले? हाम्रो स्वागत जिल्ला नै भनौँ न, यहाँ मिलेर जानुहोस् भनेको थिएँ चुनावभन्दा अगाडि। जुरुक्क उठ्नुको जानु, उहाँले वास्तवमा जित्नु हुने रहेछ। झापा जस्तो ठाउँमा कति सयले हाल्नुभयो? जाबो 1100 कत्रो कुरा थियो र। त यसरी साथीहरू एक्लै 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 जानाले न आज हाम्रो अवस्था यो भएको छ। यदि हामीलाई यो अवस्थामा असहमति हो भनेदेखि हामी एक हौँ न, हामी एक हौँ, मिडियाका साथीहरू पनि एक हौँ, केही हुनसक्छ नि त। तर एक भइएन भने अथवा स्वार्थको लागि एक भइयो भनेदेखि, जस्तो डोनाल्ड ट्रम्पको हकमा पनि 89% डोनाल्डको विरुद्धमा मिडियाहरू, 11% डोनाल्डको पक्षमा हुँदा पनि डोनाल्डले जिते। अब के लाग्दो रहेछ र? किनभने तिनीहरू नक्कली जोगी थिए। कान चिरिएको चिरिएको थिएन भन्ने कुरा होइन, ती जोगी नै नक्कली थिए। जस्तो बाटामा पहेँलो लुगा लगाएर माग्दै हिँड्छन् तिनीहरूलाई पनि जोगी भन्छन् नि, ती जोगी हुन् र? तिनीहरू त माग्ने हो, जोगी भएर माग्दै हिँड्ने हो। जो कस्तो पहेँलो लुगा लाएर यति लामो दारी पालेर कुमण्डलु बोकेर माग्दै हिँड्छ, त्यो जोगी भनेको सन्त भनेको माग्ने प्राणी हो। त्यसकारण त्यो नक्कली जोगी हो मेरो विचारमा। यिनीहरू पनि नक्कली भएर त्यस्तो भएको, यी सक्कली भयो भने त्यस्तो हुनै सक्दैन। गलतलाई सही बनाउने कोसिस गर्नु पर्यो, सदाचारी बनाउने कोसिस गर्नु पर्यो, सहीलाई त्योभन्दा पनि राम्रो बनाउने कोसिस गर्नु पर्यो र यो देशलाई नै समष्टिमा शुद्धिकरण गरेर झन् राम्रो बनाउनु पर्यो, जहाँ गलत नेतै नजन्मियोस्। जस्तो सभ्य मुलुकको हकमा के भन्छन् भनेदेखि सानो किन्डर गार्डनदेखि नै भ्रष्टाचार भन्ने कुरा दिमागमै हालिँदैन अरे। भ्रष्टाचार पनि हुन्छ, भ्रष्टाचार पनि गरिन्छ, चिटिङ गरेर पनि फर्स्ट डिभिजन ल्याइन्छ, ढाँटेर पनि धन कमाइन्छ भन्ने चाहिँ पश्चिमी समाजमा बच्चैदेखि त्यसको दिमागमै हालिँदैन अरे। मैले सुनेको त जापानको डिक्सनेरीमा अश्लील भन्ने शब्दै हुँदैन अरे। म जापानी बुझ्दिनँ बा हुन्छ कि, तर मान्छे के भन्छन् भने जापानी डिक्सनेरीमा चाहिँ अश्लील भन्ने शब्दै हुँदैन। हाम्रो यहाँ मन्त्रीहरू नै अशिष्ट शब्द बोलेर हिँड्छन्।
छाडा बोलेर हिँड्छन्, सांसदहरू नै छाडा व्यवहार गरेर हिँड्छन्। भ्रष्टाचार त हाम्रो जीवन पद्धति नै भइहाल्यो। अधिकांशले त्यो भ्रष्ट मनोवृत्ति बोकेकै हुन्छ। किन हाम्रो तलैदेखि अर्कालाई ठग्ने, अर्कालाई लुट्ने, जसरी पनि कमाउने, मालामाल हुने, ठुलो घर हाल्ने, ठुलो गाडी हाल्ने अनि जीवन चलाउने भन्ने हाम्रो सामाजिक मान्यता छ। त्यो सामाजिक मान्यताले गर्दाखेरि हाम्रा नेताहरू त्यसैको पर्याय हुन् भन्ने खालको मनोविज्ञान हाम्रो दिमागमा परेको छ। त्यसकारण म लेखकलाई के अनुरोध गर्छु भनेदेखि गलत नेतालाई मात्रै दृष्टान्त नबनाऊ, सही नेतालाई पनि दृष्टान्त बनाएर एकपल्ट यहाँबाट चाहिँ हामीले नेताहरूबाट सावधान भनेर भन्न खोजियो, अर्कोचोटि नेताहरूले हामीलाई त्राण देऊ भन्ने सोचबाट पनि एकचोटि अर्को भाष्यबाट विचार गरिहेरौँ, अर्कै निष्कर्ष आउँछ कि। त्यसो गर्दाखेरि भीमबहादुर तामाङको यहीँ आउँछ नाम, पुष्पलालको यहीँ आउँछ नाम, जिउँदा नेताहरूमा मोहन विक्रम पनि यहीँ छन्, यहीँ आउँछ नाम, मोहन वैद्य पनि यहीँ छन्, यहीँ आउँछ नाम। कैयौँ नेताहरू जसलाई हामीले चिनेको छैन होला तिनीहरूको पनि नाम आउँछ होला। तिनीहरूको कोणबाट हेऱ्यो भने फेरि अर्कै भाष्य तयार हुन्छ, नेताहरू तिमीले हामीलाई चाहिँ अप्ठ्यारोबाट उन्मुक्ति देऊ भन्ने किताबको शीर्षक राख्न सकिन्छ। त्यो बेला नेताहरूबाट सावधान भनिरहनु पर्दैन, नेताहरूबाट विश्वस्त हौँ, हाम्रा नेतामाथि आस्था जाहेर गरौँ, यिनले एक न एक दिन हाम्रो देशलाई सुशासन दिनेछन्, समृद्धि दिनेछन्, रोजगारीको स्थिति बन्नेछ, मुलुकको स्वाधीनता अझ सुदृढ हुनेछ, कल कारखानाहरू खुल्नेछन्, भाइ छोराहरूले एक पेट पाल्नको लागि, एक आँट लाउनको लागि विदेशमा भौतारिनु पर्ने छैन र यही देश स्वर्ग हुनेछ। यहाँको पानीको व्यवस्थापन हुनेछ, यहाँको खानीको व्यवस्थापन हुनेछ, यी पेट्रोलियम उत्खनन गरिनेछ, यीको इन्धन व्यवस्थापन गरिनेछ र हाम्रै देश मालामाल हुनेछ र हामीहरू नै सुखी र समृद्ध हुनेछौँ। हाम्रै देशको महान नेताले यो गरेको हुनाले महान नेताहरूको आदर्शलाई पछ्याउँ भन्ने एउटा भाष्य बन्नेछ। त्यो कोणबाट पनि हामीले हेर्न सक्दाखेरि यसको एउटा वैकल्पिक सोचाइ र वैकल्पिक सिर्जना पनि हुन सक्नेछ। त्यसकारण लेखकले यो विधिबाट नेताबाट बचौँ भन्ने भाष्य ल्याएकोमा यसमा के छ र के कारणले लेखक यो ठाउँमा पुग्नु पर्यो भन्ने कुरा यस किताबबाट हामी शिक्षाको रूपमा लियौँ। तर मेरो सुझाव चाहिँ के छ भने नेताहरूबाट नेताहरूकै पथ प्रदर्शनमा त्यो नेता त भोलि हामी पनि हुन सक्ने भयौँ, हामीलाई पनि यही कोटीमा राखियो भने त फेरि नेता हुनुको अर्थै केही बन्दैन। पत्रकारहरू पनि नेता बन्न सक्नेछन् भोलि, उनीहरूले पनि समाजलाई पथ प्रदर्शन गर्नुपर्ने स्थिति आउन सक्नेछ। त्यो बेला पनि यही भाष्य गरियो र नेता भनेको जहिले नै बच्नुपर्ने खराब चिज हो भन्ने कुरा समाजलाई हामीले सम्प्रेषण गर्यौँ भनेदेखि त्यो मात्रै सत्य र सही हुने छैन भन्ने मलाई लाग्छ। त्यस कारणले सच्चाइ भन्ने कुरा कहिले पनि एब्सोल्युट हुँदैन, निरपेक्ष हुँदैन, त्यो सापेक्षित हुन्छ। दुवै पक्षलाई हामीले केलाएर त्यसको मुख्य पक्षलाई समातेर समाजलाई पथ प्रदर्शन गरेर अगाडि जानुपर्ने हुनाले त्योतिर पनि लेखकको ध्यान जाओस्। अब मैले एउटा स्पिचमा पहिला पनि भनेको थिएँ, डोनाल्ड ट्रम्पहरू अमेरिकामा मात्रै छैनन्, कृष्णबहादुर महराहरू नेपालमा पनि छन्। डोनाल्ड ट्रम्प र कृष्णबहादुर महराको त एउटै खालको चरित्र त हो नि, तर कृष्णबहादुर महरा पनि जेलभन्दा बाहिर छन्। अब अपेक्षा गरौँ डोनाल्ड ट्रम्पले पनि जेल जानु पर्दैन होला, तर यहाँ त रवि लामिछाने जेलभित्र पुगे। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? कन्फ्युजन त यहाँ छ नि त। अघि मैले भने कृष्णबहादुर महरा जनयुद्ध लडेर आउनुभयो, त्यसपछि उहाँ जेल पर्नुभयो, केटीकाण्ड लाग्यो। एउटा महिलालाई हेर्ने दृष्टिकोण पनि उपयुक्त छैन भने त्यो मान्छेले कसरी जनयुद्ध लड्यो होला, अचम्म हुन्छ नि त। त्यसकारण यहाँभित्र पनि कुनै किसिमको खेलोमेलो छ कि। जहाँसम्म डोनाल्ड ट्रम्पको कुरा छ त्यो चाहिँ अमेरिकी जनताको छनौट भयो। मलाई लाग्छ इतिहासमै सबभन्दा ठुलो बहुमत ल्याएर उहाँले विजय प्राप्त गर्नुभयो। अब अमेरिकी जनताको छनौटमा हस्तक्षेप गर्ने हैसियत त हामीसँग छैन। हामीले कामना गर्नुपर्छ, डोनाल्ड ट्रम्प तिमीले विश्व शान्ति कायम गर, तिमीबाट जे अपेक्षा गरेको छ विश्व जनमतले त्यो अनुसार गरिदेऊ। हामीलाई योभन्दा बढी अपेक्षा र भन्ने ठाउँ छ जस्तो मलाई। क्रान्तिकारी कुरा गर्न त सकिन्छ, तर हाम्रो चाहिँ मुख्य चासो केमा भयो भने हाम्रो डिबी के हुन्छ, हामीले सहजै भिसा पाउँछौँ कि पाउँदैनौँ? हामीले चाहिँ गैर कानुनी रूपमा त्यहाँभित्र छिर्न पाउँछौँ कि पाउँदैनौँ? ट्रम्पको शैली हेर्दाखेरि पाउँदैनौँ कि क्या हो? अब यो त म जस्तो मान्छेलाई भन्न सुहाउँदैन नि। अर्काको देशमा जान पाइएन भनेर यहाँ मुख अँध्यारो पार्ने, गैर कानुनी रूपमा नक्कली भुटानी भएर पनि त्यहाँभित्र जाने, तिनीहरूले जान पाउनुपर्छ भनेर मैले भन्न थालेँ भने त मैले त बोल्दै नबोले पनि भइहाल्यो। त्यसकारण ट्रम्पको इलेक्सनबाट हामी प्रताडित नहौँ, त्यसबाट हामी शिक्षा लिउँ। किन ट्रम्प आज इस्यु भइराखेको छ? के कारणले मानिसले ट्रम्पलाई विषय बनाएका छन्? र त्यहाँको चुनाव पहिला पनि यहाँ भनेको थिएँ, अमेरिकामा चुनाव भइरहेछ, यहाँभित्र मान्छेले चाहिँ चुनाव प्रचार र विचार विमर्श गरिराखेका छन्, यो के होला भन्दै थिए सोसियल मिडियामा। त्यो एउटा सङ्कीर्ण सोचाइबाट अघि मैले भने नि, आदि यो कारणले, आदि यो कारणले मान्छेले विचार व्यक्त गर्छ। गलत आशयले केही सही कुरा भनिरहेछ, सही आशयले केही गलत कुरा भनिराखेको छ भने त्यसलाई हामीले तौलिनुपर्छ। सही जतिलाई हामीले अपनाउनुपर्छ, गलतलाई छोडिदिनुपर्छ। नेताको हकमा पनि त्यही हो। नेताले सही गरेको छ भने क्या बात भाइ, गलत गरेको छ भने किन यस्तो गरेका हो? त्यसकारण मैले भनिदिएको छु, निरपेक्ष रूपमा नेतालाई पनि नहेरौँ र नेतालाई चाहिँ भगवानको रूपमा पनि नहेरौँ। नेतालाई देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने प्रणाली छ हाम्रोमा। आफ्नो हुँदो गर्यो भने देवत्वकरण गरिदिने, आफ्नो नहुँदो गरिदियो भने राक्षसीकरण गरिदिने। आफूलाई भिसा दियो, डिबी दियो, गैर कानुनी रूपमा छिर्न दियो भने आहा ट्रम्प त भन्ने, त्यो नहुने बित्तिकै यो त फटाहा रहेछ भन्ने हो भनेदेखि त त्यो त अति मूल्याङ्कन हुन्छ। त्यसकारण अमेरिकी निर्वाचन अमेरिकी विषय हो। केही कुरामा त्यसले हामीलाई पनि छुन सक्छ, प्रभाव पार्न सक्छ, तर हामी त्यसमा के, यहाँ हाम्रो यो खेलाडी सन्दीप लामिछानेलाई भिसा दिएन भनेर 10,000 को भिड निकाले यहाँ। अब भिड लगाएर भिसा पाइन्छ? भिसा त मलाई पनि दिएन नि। उसको खुसी हो, उसको देशमा जसलाई चाहे त्यसलाई पठाउँछ, जसलाई चाहेन त्यसलाई पठाउँदैन। उस्तै पऱ्यो भने त विमानस्थलबाट पनि घोक्रे ठाक ल्याएर चाहिँ फिर्ता पठाउँछ। कोशीको प्रकरण त्यही हो। अहिले भनिरहेको प्रकरण सत्य हो कि असत्य हो, अर्को मन्त्रीलाई पनि फर्कायो भनेर म सुन्दैछु त्यही एयरपोर्टबाट। न भ्रमवश पहिलाको कुरा भनेका हुन्, मैले आफै नहेरेको हुनाले म त्यसलाई भन्न चाहन्न। तर हजुर पुरा अब यस्तो छ नि हाम्रो चालचलन।